सुपादेउराली देवीको मूर्ति पहिले भैँसीभेला पहाडको फेदी अर्थात् सुपा खोलाको भिरमा रहेको थियो। त्यति बेला शिलालाई सुपादेउराली देवी मानी विशेष गरी त्यस भेगका लाहुरेहरू आवत जावत गर्दा उक्त देवीलाई दक्षिणा मात्र चढाइने गरिन्थ्यो र यस देवीमा त्यति बेला कुनै पनि किसिमको विशेष पूजा अर्चना गर्ने चलन थिएन। सुपादेउराली देवीको मन्दिर सेतगङ्गा नगरपालिका 2 र सन्धिखर्क नगरपालिका 7 को सिमाना सुपादेउरालीमा पर्दछ। यो मन्दिर पूर्व पश्चिम राजमार्गको कपिलवस्तु जिल्लाको गोरुसिंगेबाट उत्तरतर्फ 49.2 किलोमिटरको दूरीमा दाहिनेतर्फ सुपाखोलाको उच्च भागमा रहेको छ। मन्दिरको दुवैतर्फ अग्ला अग्ला सुन्दर पहाडहरू रहेका छन्। यो मन्दिर समुद्र सतहबाट 4500 फिटको उचाइमा रहेको छ। यस मन्दिरको निर्माण विक्रम सम्वत 1600 सालमा खाँचीका राजा विश्वपाल शाहले छोरी सुवर्ण कुमारीको नाममा निर्माण गर्न लगाई देवी भगवतीलाई स्थापना गरिएको कुरा उल्लेख गरिएको छ। प्राकृतिक सम्पदाले भरिपूर्ण यो मन्दिर प्यागोडा शैलीको निकै नै कलात्मक र आकर्षक रहेको छ। यस मन्दिरमा सुपादेउराली देवी लगायत गणेश, नवदुर्गा, महाकाली, महालक्ष्मी, शिव लगायत विभिन्न देवदेवताहरूको मूर्तिहरू रहेका छन्। यस जिल्ला पर्ने सिद्ध देउराली, कटटे देउराली, खन देउराली मध्ये यस सुपादेउरालीलाई मुख्य देवीको रूपमा मानिएको छ। प्राचीन कालमा मनले चिताएको कुरा पुरा गर्न एक युवकले आफू लाहुरे हुन सुपादेउराली देवीलाई भाकल गरेको र मनोकामना पुरा भएपछि बिदामा घर फर्किँदा भाकल नचढाई देवीको बाटो छली भाग्न खोज्दा ती युवकको मृत्यु भएछ। देवीले भाकल गर्नेलाई भिरमा टाँसिदिएको किंवदन्ती रहेको छ। अहिले पनि उक्त भिर यथावत रहेको छ, जुन लाहुरे टाँसिएको भिरको नामले निकै नै प्रसिद्ध रहेको छ। ब्राह्मण मैतीराज घिमिरेका अनुसार यस मन्दिरमा दैनिक नित्य पूजा हुने गर्दछ। यस देवीको पूजा अर्चना गर्नाले आफ्नो मनले चिताएको कुराहरू पुरा हुने जनविश्वास समेत रहेको छ। यस मन्दिरमा बलि दिने प्रथा समेत रहेको छ। औँसी, श्री पञ्चमी, ऋषि पञ्चमी, कृष्ण जन्माष्टमी, एकादशी, रामनवमी र अक्षय तृतीयका दिन बलि चढाइँदैन। घिमिरेका अनुसार यस मन्दिरमा शनिबार लगायत विभिन्न पर्व र विजय दशमीमा भक्तजनहरूको अत्याधिक भिड हुने गर्दछ। यस देवीको पूजा अर्चना गर्न नेपालका विभिन्न स्थल लगायत छिमेकी राष्ट्र भारतका विभिन्न स्थानबाट भक्तजनहरू आउने गर्दछन्। प्राकृतिक सौन्दर्यताले भरिपूर्ण भएको यस स्थल पर्यटकीय दृष्टिकोणले निकै नै महत्त्वपूर्ण समेत रहेको छ। पर्यटकहरूले दृश्यावलोकन गर्नका लागि पहाडको उच्च भागमा झोलुङ्गे पुलको समेत निर्माण गरिएको छ।